श्री हनुमान।
निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
3 2, एकछिन मलाई राम्रोसँग पढ्दै।
गो भन्ने कि नभन्ने?
3 2 1 गो। साथीभाइहरू, रनिङ भनेको फास्ट हुनुपर्छ, नत्र हेलो साथीहरू, तपाईँलाई फेरि पनि यहाँलाई स्वागत छ मेरो भिडियोमा। हामी चाहिँ उत्तरवाहिनी धार्मिक स्थलमा आइसकेका छौँ। यो भनेको चाहिँ उत्तरायणी पनि भन्ने गरिन्छ यसलाई। यहाँनिर कमला नदी यसै छेउबाट बग्ने गर्छ। किनभने आज हामी यहाँ भिडियो बनाउन आइसकेका छौँ। यहाँनिर धेरै नै रमाइलो छ भनेर सुनेका थियौँ, त्यसैले हामी यहाँनिर यो ठाउँमा भिडियो बनाउन लागेका छौँ। तपाईँहरू यो भिडियो हेर्नु सक्नुहुन्छ, धेरै नै रमाइलो हुनेछ। त्यसै कारणले गर्दा हामी यहाँ आइसकेका छौँ भिडियो बनाउनको लागि, पूजा गर्नको लागि। धार्मिक स्थलमा आउने मान्छेहरू प्रायः जस्तो पूजाको लागि आउने गर्छन्, त्यसैले हामी पनि आइसकेका छौँ। तपाईँहरू भिडियो हेरेर मनोरञ्जन लिन सक्नुहुन्छ। भिडियो चाहिँ हेर्दाखेरि लास्टसम्म हेरिदिनु होला, अनि तपाईँहरूलाई पनि अलग्गै किसिमको मजा आउनेछ। त्यसैले यो ठाउँमा धेरै जस्तो मानिसहरू धर्म गर्न र नुहाएर आफ्नो पाप पखाल्नको लागि आउने गर्छन् प्रायः जस्तो मानिसहरू। र यो ठाउँमा मान्छेहरू धेरै नै आउने गर्छ, किनभने यो ठाउँ एकदमै राम्रो र सुन्दरताले भरिपूर्ण भएको छ। त्यसै कारणले गर्दा यो साउन महिनाभरिमा यहाँनिर चाहिँ बोलबमहरू धेरै नै आउने गर्छन्। तपाईँहरू यो सानसानो झुरो के को होला भनेर भन्नुहुन्छ भने यो सबै यो बोलबमहरू आएर यहाँनिर खाजासाजा खानको लागि व्यवस्था गरिएको हो। यहाँनिर अब यो साउन महिना लागिसकेको छ। अब यहाँनिर सोमबार, आइतबार यस्तै यस्तै बार मिलाएर यहाँनिर बोलबमहरू धेरै आउने गर्छन्। यहाँ आएर उनीहरूले पूजा गर्छन्। यहाँनिर हरेक किसिमको सामग्रीहरू मिल्नेछ तपाईँहरूलाई, मालादेखि लिएर अन्यथा सबै कुरो यहाँनिर बच्चा बच्चीलाई खेलाउन सेलाउन सबै पाइन्छ। तपाईँहरू पनि यहाँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ, त्यसैले नछुटाउनु होला यस्तो ठाउँहरूलाई। अनि म राजु अङ्कल, हामी चाहिँ आइसके उत्तरायणी धर्मस्थलमा। ओके, तपाईँहरू पनि यताको नजारा हेर्न सक्नुहुन्छ। शिव मन्दिरमा पुग्यौँ हामी।
जय बजरङ्गबली।
फाइनली हामीले चाहिँ हनुमान भगवान्लाई पनि भेटिसकेका छौँ।
यो हाम्रो हनुमानजीले के गर्नुभएको यो विश्व ब्रह्माण्डमा।
जय श्री हनुमान।
हुनुहुन्छ तपाईँ कि साथी भइसक्यो?
अनि
ए ल, जति के भन्छ यहाँ कुमारको पनि छन् कि तिलक।
ए
ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। अखण्ड सौभाग्य अवस्था ओ शान्ति एवमस्तु।
अब यो त जल नै लेलके मम्मी डब्बा।
हामी यहाँनिर आएर चाहिँ टिका पनि लगाइयो। फाइनली बाबालाई पनि भेट्यो, खुसी लाग्यो। यहाँबाट हामी निस्किसक्यौँ। सबैजना धर्मका लागि आउने गर्छन्। फाइनली म चाहिँ यहाँबाट निस्किसकेँ गाइज है। र हामी अब अगाडिको तर्फ बढ्दैछौँ। हाम्रो सोच चाहिँ यो थियो कि अब यहाँ आएर खोला नजिकै छ नि त यहाँनिर, यहाँ आएर नुहाइ धुवाइ गरेर जाने, नुहाइ धुवाइ गर्नुपर्छ भनेर आएको हो। यहाँको नजारा देख्दाखेरि तपाईँहरूलाई पनि यहाँको नजारा देखाउँ भन्ने लागेर यहाँको भिडियो बनाउँदैछौँ, हेरिरहनु होला। बाट बाहिर निस्किसक्यौँ। हेलो साथीहरू, हामी चाहिँ कमला पुलको नदी यो 400 मिटर रहेछ यो पुल। हामी चाहिँ यहाँ सुरुदेखिको हामी राजु र म यहाँनिर कम्पिटिसन च्यालेन्ज गर्ने भन्ने कुरा भयो। अनि यहाँबाट कति सेकेन्ड हामी उहाँ पुगेर यहाँ आइपुग्ने भन्ने हामी दुईजना कम्पिटिसन गर्ने कुरोमा ऊ तयारी भइसकेको छ।
2 मिनट 20 सेकेन्ड।
र यो कति मिनटमा हामी पुगेर आइन्छ तैँले घडी हेरिस्।
तेरै भिडियोमा खाँदै।
ओके, हामी पोजिसन नम्बर 1 2 3 होइन, 3 2 1 गरौँ।
3 2 1
3 2, एकछिनै मलाई राम्रोसँग पढ्दै।
गो भन्ने कि नभन्ने?
3 2 1 गो। साथीभाइहरू, रनिङ भनेको फास्ट हुनुपर्छ, नत्र भने साथीभाइहरू, रनिङ भनेको चप्पल फुस्क्यो जेसीको मतलब भएन, तर कुदिरहनु पर्छ। मैले साथीलाई धेरै पछाडि छोडिसकेको छु। यसले बिस्तारै कुदेको छ यो, किनभने अहिले फेरि स्पिड कुद्नलाई हो। अरे थाकिसक्यो अहिले नि, मैले मलाई जित्नु लाग्यो यार। म त 100 मिटर रोकेँ यार, म त सक्दिनँ ल मुङलाई जेसी गर्छ। जिन्दगीमा फर्स्टचोटि कुदेको त्यो पनि खाली खुट्टा, अनि मरिँदैन त। सो गाइस, नसकिँदैछ कुद्नलाई चाहिँ। तर यो हाम्रो साथी चाहिँ इन्डियन आर्मीमा भर्ती हुन्छु भन्ने कुरा गर्थ्यो। मैसँग कम्पिटिसन गर्न नसक्नेले के इन्डियन आर्मीमा भर्ती पनि गर्न सक्छ र भनेको, कुद्नै नसक्दो रहेछ। मभन्दा 10 मिटर अगाडिसम्म कुद्यो, ऊ पनि थाकेर बसेको।
पेसा का चक्कर बाबु भैया पैसा
त्यो त घुस खाएर गयो भने ठिकै हो होइन, नत्र मिहिनेत गरेर जान्छु भन्यो भने यस सक्छ।
सब साला यहाँ के को इन्डियन आर्मी कम्पिटिसन उहाँ पो देखाउने हो।
भाइ हेर, म खाली खुट्टा छु त, चप्पल लगाएर छस्, त्यो पनि हेर मैले जितिरहेको थिएँ भाइ।
ए चप्पल लाएर म चिप्लिएन र
त खाली खुट्टा यहाँ एकचोटि हिँडेर कति तल खाली खुट्टा पैतालामा झोर्छ भनेको।
केही छैन। लु हिँडे त बस्दै
भाइ ओ मेरो चप्पल यहाँ छ यार, चप्पल पनि छुट्यो। सेट,
तर मुनि लास्टै गाह्रो हुने रहेछ है,
चप्पल यहीँ छोडेर हिँडेको झन्डै म,
के गाह्रो भयो है।
लास्टै गाह्रो।
त्यति पुग्न त 1 मिनट सक्यो नि, आउँदा 2 मिनट कति सक्यो।
अघि देख्नुभएको झोलुङ्गे पुल चाहिँ हामी आइसकेका छौँ।
तपाईहरु यो ठाउँमा आएपछि झोलङ्गे पुलको पनि मजा लिन सक्नुहुन्छ, त्यसैले तपाईहरु यो ठाउँलाई मिस नगर्नुहोला।
सो गाइस, हामी झोलुङ्गे पुलमा जाँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। साथीभाइहरू, झोलुङ्गे पुल चाहिँ यस्तो छ है। अरे सो झोलुङ्गे पुलमा चाहिँ आइसकेको छौँ। धेरै लामो छ यो, यो पुल र यो झोलुङ्गे पुलमा यो झोलुङ्गे पुलै लामो होला सायद, यो लगभग 450 मिटर होला। त्यही भएर पुरा हिँड्न सकिँदैन, घाम पनि डेन्जर लागेछ, त्यसैले गर्मी पनि धेरै भइसक्यो, नुहाउनु पनि पर्नेछ। सो हामी नुहाउनु जाँदैछौँ अब। हेलो साथीभाइहरू, हामी चाहिँ नुहाउनलाई भनेर आइसकेका छौँ। अब हामी चाहिँ यस्तो मान्छे हो कि फेरि पूजा चाहिँ अगाडि गर्ने अनि नुहाइ धुवाइ चाहिँ पछाडि गर्ने चलन छ, किनभने अघि नै बिहान बिहानै खोलामा जाडो नै हुन्थ्यो नि त, गर्मी मौसम भए पनि खोलामा त चिसै हुन्छ। त्यही कारणले गर्दाखेरि अहिले घाम लागेर अलिक गर्मी गर्मी भइसकेको छ, पानी पनि तातो तातो छ, त्यसैले कारणले नुहाउनलाई भनेर आएको। ओके, अगाडिको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरू, अब जानेछौँ। ओके, मान्छेहरूले यहाँनिर बाख्रा पाखा लिएर पूजा गर्न आएका छन्। कुटुङ टुङ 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 कटङ टुङ टुङ। धोती कान्छाहरूको काम छैन, खोला छेउमा आयो ट्याङ ट्याङ गयो। सुन्नुभयो होला नि। ओइ हामी कहाँ नुहाउने, कहाँ नुहाउने, कति अगाडि जाने भन्छ केटा। ओके, हामी यहाँ नुहाउन आइसकेका छौँ। आइया यो कतिचोटि चुटिन्छ हौ चप्पल पनि। खोला खोला कटु खोले नुहाउनुपर्छ। ओके, साथीहरू हामी आइसकेका छौँ यहाँनिर। राजु आइज न अलि माथि नुहाउने। यतापट्टि के के छ हौ मान्छेको झोला सोला अग्रम बग्रम सबै कुरा छ त नि। ओके, हामी चाहिँ यहीँनिर नुहाउने। राजु धोती कान्छाहरू माथि छ, हामी नुहाउँ। धोती कान्छाहरू सबै माथि छ। ल हामी चाहिँ यहाँनिर नुहाउँछौँ। ओके गाइज,
ल दुईजनामा चाहिँ को धेरै डुब्ने भन्ने सिलसिलामा उहाँहरूको कम्पिटिसन चल्न लागिरहेको छ।
अलि अगाडि बस्नु
यो मोदी टाउको बित्ता नि गाला पाइँदैन नि।
पाउँदैन त्यो त, क्या रेकर्ड छ नि त।
ल ल ल सुरु भइसकेको छ। 1 2 3 गो। एकजनाले चाहिँ ठगिरहेको छ पुरा।
म अगाडि निक्ल्यो हो
को निक्ल्यो?
सुशील बाजाले।
सागमा ढुङ्गा हाल्दै थिएँ मैले।
यो पछाडि डुबेको हुनुपर्थ्यो,
होइन, म भिडियोमा पुरुमै छ।
यो पछाडि डुबेको हुनुपर्थ्यो। हेलो साथीहरू, अघि हामी चाहिँ हिँड्दा हिँड्दा थाकेर अब हामी चाहिँ अटोमा जाने भनेर सोचिरहेका छौँ। अटो पनि लागिसक्यो। कुन चाहिँ अटोमा जाने है? कुन चाहिँ अटोमा जाने? कुन चाहिँ जानु लाग्यो सोध्न? कता हो सोल्टी? कहाँ हो? हामी पनि जान्छ, रुक। त्यो हाम्रो भैयाको जान्छ। ओ हाम्रो लागि सिट राख्ने। ए पछि चाहिँ ठोक्यो झन्डैले। के यार नयाँ नयाँ भैयाहरू छ, कहाँबाट हो? हो साथीभाइहरू, हामीले चाहिँ अटोलाई पनि ठुक्राएर हामी चाहिँ ट्र्याक्टरमा जाने निर्णय लियौँ। राजु रोका रोका ल, हामीलाई राजुलाई रोकाउन भन्दैछु म। अब हामी चाहिँ ट्र्याक्टरमा जाने कुरो भयो।
हेर न खिची पो
हामीलाई ट्र्याक्टरले रोकिसकेको छ, हामी चाहिँ ट्र्याक्टरमा जाने कुरो छ। ल हामी पनि अलिक परसम्म हो गुरुजी, परसम्म लाने मिल्छ? गुरुजीलाई जाउँ भनिसकेका छ र हामी यहाँबाट लाग्छौँ। गुरुजी केही हुँदैन।
हावामा बसेको केटाहरू।
ल
ट्र्याक्टरमा बस्नुको मजा अरू केहीमा छैन है दाजु साथीहरू।
ट्र्याक्टरमा बस्नुको मजा अरू केहीमा छैन है गाडी साथीहरू। जो अटोले धेरै भाडा भन्यो कि 10 मिनटको बाटोमा 100 रुपियाँ रे। भाउ बढेको त हामीलाई पनि थाहा छैन, पैसा त बढेको छैन नि त यार।
के फेसबुकमा हाल्ने हो?
होइन युट्युबमा जान्छ।
फेसबुकमै हो यो।
बस यो हो नि त लाइन भनेको। राजु यार आयो आयो। ल गाइस, मोबाइल चाहिँ दराएर पकाउनु पर्छ।
ओके साथीहरू, अब उत्तरायणीको भिडियो भनेको लास्ट यति नै हो। अब हामी पनि घर जानुपर्छ। र यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो ल लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियो फेरि पनि बनाउँछु, हेरिरहनु होला।